गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राई तर्फबाट र होल मुकारुङ फ्यामिलीको सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो आफन्तजनहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। आज चाहिँ होलीको दिन रहेको छ। मिठो मिठो भरपर्दो तरकारी किनिमा, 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 किनिमा। ल, अब ओह्राली चल्दैको। रुबलले आज ह्याट लगाएर छ, मेरो पालो छैन आज। यहाँ नुहाइदिनु पर्ने हो, डाइना त्यसरी थपक्क मानिरहेछ। पुरा होली लागिरहेछ। बुरा नमान्नु, होली है। देखाउ त डाइना, गर न। Good girl.
काटी चिल्लाइदिनु। अगाडि, अगाडि।
आएर दुईजना दिदी बहिनी बसिरहेको। त्यो उयो जस्तै भयो जस्तो त। लागेको छ ग्रहण। सो हामीले चाहिँ खानासाना खायौँ। स्वास्थ्यले साथ दिएसम्म चाहिँ अब हरेक कुराहरूलाई विश्वास पनि गर्न पर्ने हुन्छ। यहाँ चाहिँ मम्मीको पुरा गमलामा रङ रोगन लाउने काम चलिरहेको छ। यहाँ फेरि आफ्नै धुनमा हुनुहुन्छ म्याडम। यो चाहिँ कस्तो भने सिजनमा बनाउँछु अहिले। अब चाहिँ साथीहरू, म चिकनको अचार प्याकिङ गर्न गइरहेकी छु। अलिक कुरा लिएर देखाइदेऊ कान्छा अचार। मासुको अचारमा तेल धेरै भयो यताउता भनेर। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राई तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ र हामी पनि अहिले चाहिँ सब परिवार एकदम आराम कुशलै छौँ। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ फ्यामिली भ्लग्समा। अनि आज चाहिँ म बिहान उठेर चाय बनाएर खाएर अनि माम पनि बनाइसकेँ। सो अहिले चाहिँ म अब देखिहाल्नु भयो होला कि कुन ड्रेस लगाइसकेँ भनेर। यो चाहिँ मेरो पप्पीहरूलाई नुहाइदिने ड्रेस हो। सो तल डाइना र जेनीलाई नुहाइदिनुलाई म रेडी भइसकेको छु, रुबल पनि छ। सो त्यही भएर अनि धेरै हिजो 3 दिन त अचारै बनाउनु लाग्यो, 3 दिन हो, जस्ट 2 दिन त भनौँ न, 2 दिन 3 दिन। सो अनि अचार परेको काम सिद्धियो। अनि अहिले चाहिँ आज चाहिँ, अनि एउटा कुरा, सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो आफन्तजनहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। आज चाहिँ होलीको दिन रहेको छ। होलीको धेरै धेरै शुभकामना सम्पूर्णमा। अनि त्यसपछिबाट देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपाली हाम्रो मुलुकका मान्छेहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। अनि आज चाहिँ मेरो होलीको दिनमा चाहिँ मेरो तल डाइना र जेनीलाई नुहाइदिने दिन। सो म चाहिँ नुहाइदिनलाई रेडी भइसकेको छु। अनि जानुपर्ने हुन्छ, तल रुबल अलरेडी गइसकेको छ। सो अब हेर्दै रहनु होला मेरो भिडियो अन्त्यसम्म, अनि माया पनि देखाइदिनु होला। अनि मेरो नयाँ साथीहरूले यदि मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि पुरानो साथीहरूले चाहिँ लाइक, सेयर, कमेन्ट गर्नुहोला। अनि आफ्ना आफन्तकोबाट पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न अनुरोध, विनम्र अनुरोध गर्दै आजको दिनचर्या सुरु गरौँ। Let's go. Have a good day and happy Holi once again. मिठो मिठो भरपर्दो तरकारी किनिमा, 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 टाढा। किनिमा चाहिँ हाम्रो सबैको फेभरेट हो। ल, अब ओह्राली चल्दैको, के गर्नु गाह्रो छ। देखिहाल्नु भयो होला, हाम्रो तरकारी पनि देखाइदिइसकेँ। मेरा दिल भी कितना पागल है, प्यार तो तुमसे करता है। मेरा दिल भी कितना पागल है, प्यार तो तुमसे कर। यो चाहिँ हिजो अचार बनाउँदा लगाएकै विन्डसिटर हो क्या, धुने बेला फोहोर, त्यो सबै अचार उछिटेर फोहोर भएछ, अनि त्यसमै चट्ट नुहाइदिनु पर्ने हुन्छ है त। नुहाउनुलाई रुबलले आज ह्याट लगाएर छ, मेरो पालो छैन आज। रुबलले लगाएर छ ह्याट चाहिँ। यहाँ नुहाइदिनु पर्ने हो, डाइना त्यसरी थपक्क मानिरहेछ।
छाला यो?
अनि के हो त त्यो नि? कसको रहेछ हौ यो? पुरा होली लागिरहेछ। बुरा नमान्नु, होली है। एमएमएमएमएमएम।
कहाँ जाने होली खेल्न?
सातो बाटो।
साथीहरूसँग?
होइन।
कोहरूसँग?
बहिनी।
ए, मोज गरेर आऊ होली खेलेर है।
हजुर।
होली खेलेर रमाइलो गरेर आऊ ल। बुरा नमान्नु होली हे भन्दै। लोला किनौ लोला?
लोला एकछिनमा किन्ने।
ए।
जाँदाखेरि।
ए।
के? जेनीको त योभन्दा बढी आउँदो रहेछ।
डाइना। त देखाउ त डाइना, यहीँ गर न।
दुवैजनालाई सँगै नुहाउने हो कि?
फरक फरक। यसलाई पहिला फर्स्टमा डाइना नुहाइदिने, अनि जेनी नुहाउने।
अनि बेली?
बेलीलाई नुहाइदिइसकेको अस्ति। डाइना, मेरो बच्चा हो तिमी। डाइना बोल न। डाइना, स्पिक। बिर्सिसक सबै। यहाँ बेली नुहाइदिएको गन्ध पाएर सुँघ्दैछ।
भर्खर।
हिजो न अस्ति नुहाइदिएको बेलीलाई त। डाइना, सलाम, ए, हात देऊ। ह्यान्डसेक गर। अलिक मजाले उठाउ न हात। दाइ हो, हात उठाउ। Next, next, next. Good girl. भयो, भयो। High five, high five. अर्को, next, high five. Good girl. तिमीलाई, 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 डाइना, तिमीलाई।
जेनी चाहिँ को?
त्यस्तै हो उसको। डाइनाको सक्यो नुहाइ धुवाइ कार्यक्रम। यो सुकाउँदैछु। यहाँनिर मेरो भदै र भदैनी होली खेल्न जानका लागि रेडी छन्। टाढाङ। रुबल तातो पानी लिन गएको छ। कोरिदियो? अलिकति तान्न त्यो।
प्लिज मेरो घाँटी चिलाइदे त। घाँटी चिलाइदे न। यता होइन, अगाडि, अगाडि, अगाडि।
मेरो भिडियोग्राफरहरूको गाह्रो छ मेरो भिडियोग्राफरहरूलाई। कता हिँड्नुभएको म्याडम? उयताबाट ल। उठाइदिन्छ तपाईँ। यस्तो राम्ररी बनाइदिन्छ नि मेरो पुन्टुलाई। अनि
त्यो अगाडिबाट गइरहेको थियो।
भिडियोहरू नदेखाइ सानो। अनि त्यता गरेपछि मैले चाहिँ कता पक्रेर नुहाइदिनु? टाउकोमा नुहाइदिनु पहिला?
त्यो पानी तिर्खा लागेर के त्यसलाई?
के के थाहा पाइन छैन तिमीहरूले? अलिक माथि पक्री। नुहाएर दुईजना दिदी बहिनी बसिरहेको। त्यहाँ होइन, त्यहाँ होइन, टावलमा। म्याट्रेस सबै फुटायो। नो। बल्ल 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 नुहाइ धुवाइ गरिदिइसकेँ मेरो पुन्टुहरूलाई। अनि त्यसपछिबाट अब चाहिँ मेरो पालो नुहाउने। यता देख्न सक्नुहुन्छ, मेरो रुमबाट यस्तो नजाराहरू देखिन्छ बाहिर। मान्छेहरू होली खेलेर हल्ला गरेर कस्तो हैरान गरिरहेछ। सो अब नुहाइन्छ अनि माम खाइन्छ अनि अरू काम छ गरिन्छ चट्ट लाएर यति। तर उनीहरूको त्यो उयो बस्ने केज पनि सफा गर्नु पर्यो होइन, सफा गरेँ। अनि पछिबाट उनीहरूको डसनाहरू सबै पुरानो डसनाहरू फ्याँकेर नयाँ डसनाहरू राखिदिने, सबै पुछेर चिडिक्क बनाइदिइसकेको छु। अब चाहिँ एकछिनमा भरे सुक्छ अनि राखिदिन्छु। अनि मामहरू पनि खाइसक्यो उनीहरू। अब मेरो पालो खाने, नुहाउने अनि माम खाने पालो मेरो। सो किप वाचिङ है त साथीहरू।
नुहाइ धुवाइ पनि गरिसक्यो, चट्ट लाएर फ्रेस भएर अब चाहिँ माम खाँदै एउटा काम छ सक्नुपर्ने, त्यो काम सक्छु। अनि पछिबाट अरू चाहिँ अहिले बेलुकातिर चाहिँ अचार प्याकिङहरू गर्नु छ, सो प्याकिङ गर्छु। त्यो मेरो काम आजको। आज चाहिँ एटलिस्ट बच्चाहरूलाई नुहाइदिएर एकदम आनन्द भएको छ, उनीहरूलाई पनि आनन्द भइरह होला, मलाई पनि ढुक्क भयो कि कति भयो थियो नि त बिचरा, अब विन्टरमा मजाले नुहाउनु पाएको थिएन। अनि आँखामा के भयो होला, आँखाको यो कस्तो रातो भएर होइन मेरो, खै के भएको के भएको। चाहिँ होली खेलेर आउँदैछ, त्यही भएर त्यसको भिडियो बनाइदिँदैछु। स्कुटर त उहाँ गर्दैछ त। त्यो उयो जस्तै भयो जस्तो त।
फुल ल्याएको। नखेल्ने भनेको बाटोमै बोकेर छेकेर हानेपछि अनि
त्यति साह्रो पनि होइन ल हौ कान्छा।
कसम म नखेल्ने भनेर बसेँ।
तै होला आँधो चाहिँ नुहाएर गएर होली खेल्ने।
सबजना नुहाएर कोही पनि नखेल्ने भनेको थियो कि, अनि त्यो पानीको पाइप झिकेपछि त सबजना खेल्ने भनेको थियो।
ल ल छिटो गरेर खाजा बनाऊ नुहाएर फलक्क फालेर। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ फ्यामिली भ्लग्समा। अनि त्यसपछिबाट हामी पनि अहिले चाहिँ अलिकति ठिकठाकै छौँ, मम्मीलाई पनि हल्का कम भइसकेको छ। र आज चाहिँ रहेको छ हाम्रो काम भनेको चाहिँ अचार प्याकिङ गर्ने अनि पुऱ्याइदिने, डेलिभर गर्ने। अनि पछिबाट हङकङबाट पनि अर्डर आएको थियो, सो हङकङतिर पनि पठाइदिनु पर्ने हुन्छ, कुरियर गरिदिनु पर्ने हुन्छ। सो यस्तै छ आज चाहिँ हाम्रो दिनभरिको काम। अनि आज चाहिँ लागेको छ ग्रहण, सो हामीले चाहिँ खानासाना खाएनौँ बिहान, ब्रेकफास्ट भन्दा पनि के चिया बिस्किटहरू त त्यही त हो, खाइयो। सो त्यही भएर काम चाहिँ त्यस्तो छ। मेरो चाहिँ नेल चाहिँ यस्तो भइसकेको छ यो अचारको कामले गर्दाखेरि। सो सम्पूर्णलाई यही भन्न चाहन्छु, अब स्वास्थ्यले साथ दिएसम्म चाहिँ अब हरेक कुराहरूलाई विश्वास पनि गर्न पर्ने हुन्छ। स्वास्थ्यले साथ दिएको छैन भने त अब सबै कुरालाई विश्वास गरेर पनि फेरि अनदेखा पनि गर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ काम सुरु गरौँ फटाफट। अनि हाम्रो चाहिँ माथि काम गमलामा कलर गर्ने काम पनि छ। सो त्यस्तै त्यस्तै भइरहेको छ। हात चाहिँ पुरा थाक्छ हौ, अनुहार चाहिँ फेरि पाचको भइरहेछ सबै बिग्रेर। मेरो चाहिँ सबै पिम्पल्स चाहिँ पहिल्यै सानैमा बिग्रिएको थियो, पिम्पल्सले गर्दाखेरि पुरा यस्तो नेल च्याङ च्याङ गरेर बिग्रिएको छ, खोप्लो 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 भएको छ। पहिला अब नगर, यस्तो गर्दाखेरि फेस बिग्रिन्छ, दुलो बढ्छ भन्ने सिकाउने कोही पनि हुनु भएन, थाहा पनि त हुँदैन नि कतिलाई होइन। सो खतम छ थोपडा चाहिँ, यसो के अरे निको हुन्छ निको हुन्छ भने यसो रिकमेन्ड गरिदिनु होला मलाई, यसो भनिदिनु होला के के गर्ला कसो कसो गर्दा हजुरहरूलाई थाहा छ, हजुरहरूलाई थाहा हुन सक्छ। सो त्यही हो भन्दै चाहिँ अब आजको दिनचर्या सुरु गरौँ। अनि सबै सम्पूर्ण मेरो जो जतिले मेरो भिडियो हेरेर साथ दिनुभएको छ सम्पूर्णमा धन्यवाद। अनि त्यसपछिबाट यदि नयाँ साथीहरूले मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, आजको दिनचर्या सुरु गरौँ अचार प्याकिङबाट। Let's go, have a good day. हजुरहरूलाई गुड डे, एकदम एकदम राम्रो दिन होस् भन्दै चाहिँ भिडियो सुरुवात गरिसकेको छु मैले। बिहानीको सुरुवात नयाँ नयाँ कामबाट। ल देख्न सक्नुहुन्छ हामीले चाहिँ अचार प्याकिङको लागि यसरी बट्टाहरू चाहिँ धोएर सुकाइसकेका छौँ। यहाँ चाहिँ हिजै बेलुका धोएर सुकाएको भएर चाहिँ मजाले सुकिसके। यो चाहिँ अहिले कान्छाले धोएर सुकाएको भर्खरै। सो यस्तै छ है हाम्रो चाहिँ अचारको लागि। र हजुरहरूलाई थाहा छ हाम्रो पहिला लिभिङ रुमको डेकोरेसन फाल्टै थियो भने अहिले चाहिँ अलिकति फरक किसिमको बनाइसकेका छौँ। अनि यसरी यतातिर चाहिँ लोबेट राखेर यतातिर चाहिँ हामीले सोफा सारेर यस्तो बनाएको छौँ नजराना। यस्तो छ है त हाम्रो टाढा। हजुरहरूलाई थाहा छँदैछ यो टी टेबल चाहिँ हाम्रो बाबाजीले नै आफै खुद आफ्नो फ्याक्ट्रीमा बनाउनु भएको, बाबाजीको फ्याक्ट्रीमा। यस्तो छ। चौतारीमा मनको पीडा आँसुले धुन पाऊ। निलो भयो म। गौथलीको के घर के यो ह्याङ्गिङ प्लान्ट चाहिँ हाम्रो यस्तो बबालै भएर सप्रिरहेछ कि अब राम्रो त्यो उयो भए त राम्रो देखिन्थ्यो होला। यो निलोमा देख्न सक्नुहुन्छ, बबाले सप्रेको छ हौ। यहाँ चाहिँ मम्मीको पुरा गमलामा रङ रोगन लाउने काम चलिरहेको छ। आफ्नो आफ्नो काम हुन्छ यहाँ। मम्मीको चाहिँ यसमा विशेष अलिक मम्मीको यसमा ढङ्ग धेरै छ, त्यही भएर यो काम गर्नुहुन्छ होइन त मम्मी? यता हेर्नुहोस्।
ढङ्ग त अरूले नगरेपछि गर्नु पऱ्यो।
त्यस्तो पनि होइन होला हौ। यहाँ फेरि आफ्नै धुनमा हुनुहुन्छ म्याडम, वार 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 गरेर।
कलरहरू खाल खालको कलरहरू उक्रेको, अलिअलि उक्रेको थियो, मिक्स गरेर हालिदिएको भएको भित्रको उक्रेको सबै बिग्रिसक्यो, खेरो जान्छ। गमलामा पनि एक सर एक कोट लगाइदियो भने अलिक खप्छ नि भनेर हो।
खै रुबल?
के गर्छ, 10वटा कि 11वटा लिएको छ।
कतिवटा लगाइसक्नु? एउटा?
एउटा भर्खर।
आज चाहिँ खाना नखाएको भएर मान्छेहरूलाई सबैजना काममा व्यस्त रूपमा अगाडि बढिरहनु भएको छ सब। रुबल चाहिँ भित्र कोठा सफा गर्छ होला त्यसको। अनि मम्मी यहाँ गमलामा मेरो अचार हो। अब रुबल र मम्मीले अचार प्याकिङ गर्ने हो, चट्ट लगाएर, अनि काम सकिन्छ अनि आनन्दले बस्ने हो। यस्तै छ है हाम्रो आजको चलन, आजको
अलिक ठुलो चलाएछु यो।
यो हाम्रो खोर्सानीको पेस्ट चाहिँ अब हङकङ जानलाई एकदम रेडी छ। हङकङ जान लागेको छ खोर्सानी चाहिँ। यो चाहिँ कस्तो भने सिजनमा बनाउँछु, अहिले त अब पाउँदैन खोर्सानी, पाए पनि डुप्लिकेट खोर्सानीहरू पाउँछ है। सो यो चाहिँ मेरो प्योर भोजपुरे अर्ग्यानिक खोर्सानी, डल्ले खोर्सानीको पेस्ट हो है हजुरहरू, पेस्ट। अब चाहिँ साथीहरू म चिकनको अचार प्याकिङ गर्न गइरहेकी छु। हाम्रो चाहिँ के गर्नु, अचार प्याकिङ गर्नै पर्यो। सक्नुहुन्छ, अलिक कुरा लिएर देखाइदेऊ कान्छा अचार। मैले चाहिँ यो चिकनको अचारमा चाहिँ यो तेजपत्ताहरू राख्छु होइन, निकाल्नसम्म चाहिँ अब निकाल्छु, कुनै कुनै अब टुक्रिएर बसेको हुन्छ, त्यसलाई चाहिँ फेरि के राख्यो अब तपाईँहरूलाई खाँदाखेरि पर्न सक्छ अलिअलि, त्यसलाई चाहिँ के राख्यो भनेर नभन्नु होला, यो तेजपत्ता हो। बफ र चिकनमा चाहिँ छ। योपालिको अचार चाहिँ अलिकति मलाई त्यो मैले पहिला सुकुटीको अचारहरू बनाउँदाखेरि चाहिँ बोइल गरेर गर्थेँ, त्यो भएको कारणले मासुको चाहिँ अलिकति मलाई उयो भयो। अनि अलिकति बफको अचार चाहिँ क्रन्ची भइरहेको छ अलिकति। नेक्स्ट टाइमदेखि चाहिँ हल्का म त्यसलाई उयो गर्छु, बनाउने प्रयास गर्छु अलिकति कम। यस्तो छ। अब प्याकिङ धमाधम गरौँ। ओए, what is bag the fire fires? साथीहरू, यो चाहिँ बफ अचार हो। बफ अचार चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ हजुरहरूलाई, क्रन्ची भएको छ हल्का। टक्क यो चाहिँ हाम्रो 1 केजी अचार हो।
देख्न सक्नुहुन्छ पक्को थोरै अलिकति बेसी पनि राख्नुपर्ने हुन्छ, किनभने राख्नुपर्ने हुन्छ। सो गाइज, यो चाहिँ रहेको छ पोर्कको अचार। अनि पोर्कको अचार चाहिँ मैले यहाँनिर मोल्दैछु। लगाउने बेलामा चाहिँ यो मैले प्याज र ए प्याज भने सरी, लसुन र अदुवालाई चाहिँ मजाले फ्राई गरेर राखेको थिएँ। अनि त्यसलाई चाहिँ मोल्नुपर्ने हुन्छ प्याकिङ गर्नुभन्दा अगाडि। सो प्याकिङ गर्दै ए हो मोल्दैछु। देख्न सक्नुहुन्छ है, पोर्क है पोर्क खाऊ छराम छराम। साथीहरू, हाम्रो चाहिँ अचार एकदम तयारी भएर प्याकिङ पनि भइसक्यो। सो यता भएको त अब यहाँ गर्ने त गर्न जान लागेको छ रुबल, कुरियर गर्ने, कुरियर गर्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ मासुको अचारहरू तयारी, शैलीको मासुको अचार। अनि हजुरहरूलाई एउटा विशेष कुरा चाहिँ के हो भने, हजुरहरूले भन्नुहुन्छ मासुको अचारमा तेल धेरै भयो यताउता भनेर होइन, प्रायः जस्तोकोमा अरूकोमा कम्प्लेन गरेको देखिरहेको हुन्छु मैले होइन। अनि तेल त लाउनै पर्छ मासुको अचारमा, तेल लाएन भने चाहिँ छिटो ढुँडी पलाउने। अब त्यो अचार नबिग्रिने अचार जो अर्ग्यानिक अचार हुन्छ त्यो बिग्रिने, त्यो केमिकल्स त्यो नबिग्रियोस् भनेर केमिकल नहालिकन बनाएको अचारहरूमा त अब त्यसै पनि थोरै तेल राख्दा पनि ढुँडी नआउनु सक्छ होइन। तर धेरै राखेर खाने हो भने चाहिँ अब त्यो प्याकिङ गरेको त्यो उयो गरेको धेरै धेरै डेट राखेको अचारहरूमा त अनि तेल लाएन भने त ढुँडी पल्छ नि त। त्यही भएर ढुँडी चाहिँ लाउनुपर्छ। अनि तपाईँहरूले चाहिँ खाने बेला मजाले सेक गरेर मजाले सेक गर्ने, अनि सबै मरमसलाहरू छानिएको हुन्छ क्या, तेल उयो तेल माथि माथि गएको हुन्छ, मासु तल तल हुन्छ, मसलाहरू त्यसरी बसिरहेको हुन्छ नि त। त्यही भएर मजाले खाने बेलामा चाहिँ मजाले नै हल्लाउनु पर्छ, सेक गर्नुपर्ने हुन्छ। अनि चाहिँ खाने, अनि चाहिँ यम यम हुन्छ। सो हाम्रो मासुको अचार रेडी। टडाङ। चट्ट लाएर यहाँ पनि यस्तो गर्नुभएको छ आमाले। टाढा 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 टाढा। मम्मीले चाहिँ यसमा पनि लगाउनु हुने रे कलर। बिचरा यो गमला त उहिले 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 तालो सत्य जुगको, हामीभन्दा जेठो पनि हुनसक्छ। यो फुलहरू पनि भनौँ भने हामीभन्दा जेठोहरू होला। हामी सानो सानो हुँदा पनि थियो कोमाकोमा, अहिलेसम्म छ यिनीहरू। अनि कोमाले दिनुभएको मम्मीलाई। टाढा टाढा कस्तो राम्रो छ नि।